राजनीतिक दलका प्रतिनिधि र स्थानीय तह हेलम्बु गाउँपालिका मार्फत प्रेस विज्ञप्ति यहाँका।
मेलम्ची बाढीपीडित संघर्ष समितिका तर्फबाट म के भन्न चाहन्छु भने हामी बाढी गएको 4 वर्ष बितिसक्दा पनि सरकारले पनि मेलम्ची खानेपानी विकास समितिले पनि केही नगरेको अवस्थामा उहाँहरू चाहिँ के भन्ने हामीलाई सरकार र मेलम्ची खानेपानी विकास बोर्डले चाहिँ यो प्राकृतिक हो, यो हाम्रो मेलम्ची कारोबार होइन भनेर भनिरहेछ। यो कुरोमा हामी मान्ने छैनौँ। कुन अर्थमा हो भनेदेखि जति पनि माथिबाट प्रकृति जुन आएको छ त्यो स्वाभाविक हो, तर जति पनि तपाईँ इन्डियाभन्दा माथि चाहिँ केही पनि क्षति गरेको छैन। उहाँहरूले यही रिपोर्ट अनुसार पनि काम गर्नुभएको छैन र त्यस कारणले हामीले मेलम्ची खानेपानीको कमी कमजोरी, नेपाल सरकारको कमी कमजोरी, एडिबीको कमी कमजोरीहरू पनि हामीले प्रशस्त भेटेका छौँ। यदि हाम्रो माग यदि नेपाल सरकार र एडिबीले यदि हाम्रो काम हाम्रो मागलाई चाहिँ सम्बोधन नभएमा हामी चाहिँ अन्तर्राष्ट्रिय लेभलसम्म नै हामी चाहिँ मुद्दा हान्ने पक्षमा छौँ। र कुन अर्थमा हो भने यही रिपोर्टमा चाहिँ सुरुङदेखि निस्केको बोल्डरलाई चाहिँ 4 किलोमिटर चाहिँ टाढा ड्याम्पिङ गर्नुपर्छ भन्ने चाहिँ रिपोर्टमा त्यो लेखेको छ भने जति पनि सुरुङबाट निस्केको बोल्डरहरू चाहिँ उहाँहरूले तपाईँको अस्तव्यस्त रूपमा त्यही किनारमा राखेकोले आज हामी लगभग 400 घर दुरीहरू चाहिँ आज घरविहीनमा छौँ र घरविहीनमा छौँ र उहाँहरूको मनमर्जीले कुनै पनि कोही कोही ठाउँमा चाहिँ उहाँहरूको मनमर्जीले पानपक्ष हिसाबले चाहिँ तपाईँको कोही कोहीले चाहिँ जोखिम भनेर पनि उहाँहरूले पैसा दिइरहेछ। र यो कस्तो खालको चाहिँ नेपालको व्यवस्था हो, कस्तो खालको नेपाल सरकारको नीति हो र एडिबीको नीति के हो? मलाई त जहाँसम्म लाग्छ नेपाल सरकार र एडिबी मेलम्ची खानेपानी कर्मचारी मिलोमतोमा नेपाल देशलाई नै डुबाउन खोजिरहेको चाहिँ मेरो आफ्नो चाहिँ अनुभव, मेरो आफ्नो चाहिँ तपाईँको त्यस्तो खालको फिलिङ्स भइरहेछ। होइन भने कस्तो खालको रिपोर्टमा चाहिँ उहाँहरूले चाहिँ नेपाललाई चाहिँ ऋण स्वीकृति गर्यो। यदि तपाईँको नेपाल डुबाउने उहाँहरूको उद्देश्य छैन भने कम्तीमा पनि तपाईँको सही चाहिँ कामहरू हुनुपर्थ्यो र जो एआई रिपोर्टमा एउटा छ र उहाँहरूको काम गर्ने चाहिँ अर्कै छ। यो हुँदाखेरि नेपाललाई डुबाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ जुन अहिलेको सरकार भनौँ, अहिलेको नेपालको हाम्रो ठुला ठुला पार्टीहरूको मिलोमतो देखिन्छ। र यो हुँदाखेरि नेपाल जहाँसुकै जाओस्, हामी चाहिँ गुडमुडाउँ, हामी चाहिँ कमाउँ कमाउ धन्दामा चाहिँ सरकार लागिरहेको देखिन्छ। त्यसैले हामी त नेपाली हौँ, हामी नेपाली भएर बाँच्नु पाउनुपर्छ र अहिलेको सरकारले र नेपालका कर्मचारीहरूले चाहिँ नेपाल सिद्ध्याउने भूमिका खेलिरहेको देखिन्छ। र यदि होइन भने उहाँहरू हिजो हेलम्बुवासी र काठमाडौँवासीले त यो ठाउँमा चाहिँ सुरुङ हुन्छ भने पनि थिएन। आज उहाँहरूले हिजो उहाँहरूले नै सुरुङ खोल्नुभयो, उहाँहरूले त्यहाँ हुँदैन भनेर फेरि उहाँहरूले नै चाहिँ आज सुरुङ सार्नु भएछ। र यो नेपालमा भोट माग्ने काम जस्तो काठमाडौँवासीलाई झुक्काउने, हेलम्बुवासीलाई झुक्काउने कामहरू भइरहेछ। यो कुरोमा सरकारलाई हामीले खबरदार दिनुपर्छ, एडिबीलाई पनि हामीले खबरदार दिनुपर्छ। एडिबीले नेपाललाई चाहिँ ऋण थुपार्ने काम गरिरहेछ। यदि एडिबीले अहिलेसम्म दिएको लोन चाहिँ यदि चाहिँ कि चाहिँ भने नेपालले अनुदान भन्नु पऱ्यो, होइन भने नेपाललाई ऋण थुपार्ने काम मात्रै नगरोस् भन्ने चाहिँ खबरदारीको साथ मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
ज्यूहरू र हाम्रा अतिथिजीहरू, नेपाली काङ्ग्रेसका जिल्ला सचिव, नेकपा एमालेका उपाध्यक्षज्यू, पत्रकार विष्णु खड्काज्यू र सम्पूर्ण पत्रकारज्यूहरू र उपस्थित राजनीतिक पार्टीका हेलम्बु गाउँपालिकाका पार्टी अध्यक्षज्यूहरू र सम्पूर्ण सरोकार साथीहरू, आज हामी साँच्चीकै हेलम्बुवासी प्रताडित भएका छौँ। बाढी मेलम्चीको आयोजनाको लापरवाहीका कारण र त्यहाँ भयावह स्थितिले गर्दा 400 घरधुरीको उठीवास भएको छ। उनीहरूको घर जग्गा छैन। मान्छे 18 जना मान्छेहरू मरेका छन्, तिनको क्षतिपूर्ति पाएको छैन, घर बनाउने जग्गा छैन, कमाइ गरेर खाने ठाउँ छैन। त्यसका निमित्त मेलम्ची खानेपानीले जहिले पनि आश्वासन दिन्छ, नेपाल सरकार जहिले पनि आश्वासन दिन्छ र पानी ल्याउने कुरा मात्रै गर्छ र यहाँ उद्घाटन गर्ने कुरा मात्रै गर्छ। जुन चाहिँ प्रधानमन्त्री जसको सरकार आए पनि त्यहाँका जनताका लागि नेपालको गौरवको आयोजना भनेको छ। त्यहाँ मुहानसम्म जाने राम्रो खालको मोटर बाटो छैन। अहिलेसम्म आश्वासन गरिरहेछ चाहिँ अहिले पटक पटक गरेर मेलम्ची आयोजनाका लागि जुन एउटा योजना थप्नका लागि मुहान सार्ने भनेर 6-7 अरब रुपियाँ छुट्याउन सक्छ। त्यहाँको सरकार मुहानसम्म जानका लागि मोटर बाटो बनाउँदैन। यो सरकार काना तेल हालेर बसिरहेको छ। जनतालाई मुआब्जा दिनुपर्ने, क्षतिपूर्ति दिनुपर्ने कुरा कानुनमा उल्लेख छ, ती कुरा दिन चाहेको छैन। र मुआब्जा क्षतिपूर्ति मात्रै होइन, मेलम्ची खानेपानी काठमाडौँ ल्याए बापत त्यसको रोयल्टी छुट्याउनु पर्ने कुराहरू अहिलेसम्म ग्यारेन्टी गरेको छैन। झुट्टा आश्वासन दिएर सबै हामी प्रत्येक प्रधानमन्त्री र मन्त्री र दलका नेताहरू जाँदा हामीले ज्ञापन पत्र बुझाएका छौँ र हाम्रा गुनासोहरू पोखेका छौँ, हाम्रा समस्याहरू राखेका छौँ। हामी गर्छौँ भन्नेदेखि बाहेक अरू केही पनि भएन। र ती कुराहरूलाई अब कार्यान्वयन गर्नका निमित्त अब यो पालि बर्खामा जहिले पनि त्यहाँ पानी छोड्ने भयावह हुने, हिउँदमा सजिलो पर्दा पानी ल्याउने, हाम्रा सुक्खा हुने, खेतीपाती सुक्खा हुने यो परिस्थिति छ। त्यसले गर्दाखेरि अब यो पानी हाल्ने कुरा भइरहेको छ। यो असोजमा पानी हाल्ने होला सायद, त्यो पानी हाल्न नदिनका लागि, हाम्रा माग पुरा नगर्नेसम्मका लागि हामी बन्द गर्ने भनेर हामीले हिजो राजनीतिक पार्टी र गाउँपालिका सिङ्गो सहित लाएर हामीले एउटा मिटिङ गऱ्यौँ र आज पत्रकार सम्मेलन गऱ्यौँ र भोलिदेखि हामी त्यहाँ धरना बस्न जाँदैछौँ। आजैदेखि साथीहरू त्यहाँ धरना बस्नुभएको छ। त्यसले गर्दा कुनै पनि हालतमा मेलम्ची खानेपानीका कर्मचारी, गाडी, नेपाल सरकारका मन्त्री मान्य जोसुकै जाओस्, हामी त्यहाँ टिक्न दिने छैनौँ, हामी काम गर्न दिने छैनौँ। कुनै पनि औजारहरू लिएर गए त्यहाँ नोक्सान भयो भने हामी जिम्मेवारी छैनौँ, त्यो नेपाल सरकारै हुनेछ, मेलम्ची खानेपानी नै जिम्मेवार हुनेछ। यिनी कुराहरू राख्नका निमित्त नेपाल सरकारको कानमा पुगोस् भनेर र आँखा देखोस् भनेर हामीले आज पत्रकार सम्मेलन गरिरहेका छौँ। र ती कुराहरू बलजफत गरेर प्रशासन लगाएर, सेना पुरुष प्रहरी लगाएर धरपकड गर्छ भने त्यहाँ रगतको खोलो बग्न सक्छ र पानी चाहिँ यता आउने छैन भन्ने कुराहरू नेपाल सरकारको कानमा पुगोस्, प्रधानमन्त्रीको कानमा पुगोस्, त्यहाँ सम्बन्धित क्षेत्रबाट निर्वाचित मान्यहरूका कानमा पुगोस्, सम्बन्धित मन्त्रीहरूका नाम कानमा पुगोस् र खानेपानी सिङ्गो खानेपानी मन्त्रालय लगायत सम्बन्धित निकायको कानमा पुगोस् भन्ने कुरा र यो काठमाडौँका जनताको कानमा पनि पुगोस्। यहाँ पानी ल्याए बापत पैसा तिर्नु भएको छ काठमाडौँले, तर हामीलाई दिएको छैन। यहाँ सित्तै बाँड्ने हो भने हामीलाई पैसा चाहिँदैन, तर यहाँ सित्तै नबाँड्ने पैसा लिएर खानेपानी वितरण गर्ने, त्यो पैसा नेपालका सरकारले र कर्मचारीहरू मिलाएर खाने, वर्षैपछि भ्रष्टाचारमा मेलम्ची आयोजनाका कर्मचारी लगायत नेताहरू पर्ने, तर देशको विकास र त्यहाँको जनताको सरोकारको विषयमा कुनै चासो नदिने, यी कुराहरूको कारणले जनता अब सहेर बस्ने अवस्थामा छैनन्। त्यस कारणले यिनै कुराहरू निवेदन गर्नका लागि र पत्रकारहरूले यसलाई जोरदारका साथ उठाइदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। यिनै कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद। मेलम्चीदेखि मेलम्ची घ्याङसम्मको 12 महिना चल्ने पक्की रोड चाहियो, पहिलो प्राथमिक। त्यहाँ चाहिँ अर्बौँ रुपियाँको, अर्बौँ खरबौँ रुपियाँको आयोजना छ, तर बाटो बन्दैन, जनतालाई ओहोरदोहोर गर्न गाह्रो छ। उनीहरू जसरी पनि त्यहाँ उनीहरू जाने बेलामा लैजाने र ऐपछि नलैजाने ढङ्गले भएन। दोस्रो कुरा, 18 जना मृतक भएको छ, उनीहरूका लागि तत्काल 10-10 लाख रुपियाँ दिनु पर्यो। तेस्रो कुरा, मान्छेहरूको घरबास उठेको छ, घरबास बगाएको छ, उनीहरूको घर बनाउनका लागि कम्तीमा 20 लाख रुपियाँ दिनु पर्यो अहिलेको महँगीको हिसाबमा। र तेस्रो कुरा, नेपाल सरकारले त्यो आयोजनाको कारणले, बाढी आएको कारणले त्यहाँका जग्गा जनताको लागि मुआब्जा दिनु पर्यो, क्षतिपूर्ति दिनु पर्यो। पाकेको धानहरू बाढीले बगायो, त्यही बेलामा बाढी आएकै दिन उनीहरूले पानीको मुहानहरू थुनेर यता लगाइदियो, खोलामा लगाइदिएर ठुलो क्षति भएको छ। ती प्राथमिक कारणहरू छन् र बाँकी कुरा आय आर्जनका कार्यक्रम गर्नु पर्यो। त्यहाँका मान्छे विस्थापित भएका मान्छेलाई केही योजनाहरू र त्यो व्यवसायहरू गर्ने, निर्माण गर्ने जुन कुराहरू हुनु पर्यो। र हाम्रो 17 बुँदा र 17 बुँदा र 19 बुँदा, 2 बुँदा थपेर गाउँपालिकाले दिएको छ। दुईटा गाउँपालिका र सङ्घर्ष समितिको एउटै जुन के अरे हाम्रो एजेन्डा हो, त्यसमा कुनै दुई मत छैन। त्यसले गर्दाखेरि ती।
खास गरेर यो आजको पत्रकार सम्मेलन किन आयोजना गरियो भन्ने बारेमा यहाँ अग्रज वक्ताहरूले भनि नै सक्नुभएको छ। खास गरेर राष्ट्रिय गौरवको आयोजना यो मेलम्चीको बारेमा यति धेरै समस्या किन आउँछ, यो धेरै किन पटक पटक बल्झिरहन्छ भन्ने बारेमा आम मिडियाका साथीहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि हामी हेलम्बुका स्थानीय बासिन्दा पनि धेरै मान्छे काठमाडौँमा बस्छौँ। यो हेलम्बुको मात्रै आयोजना नभएर राष्ट्रिय गौरवको आयोजना मेलम्ची समयमै सम्पन्न होस् र यो सम्पन्न भएसँगै कम्तीमा यसको यो पानी पठाउने ठाउँका मानिसहरूले पनि जस पाउन् भन्ने त्यहाँका स्थानीयहरूको अपेक्षा मात्रै हो, त्योभन्दा धेरै ठुलो कुरा छैन। तर पटक पटक मेलम्ची खानेपानी आयोजनाको कारणले गर्दा समस्या बल्झिरहने र त्यसको दोष चाहिँ जहिले पनि स्थानीयले पाइरहने कारणले गर्दाखेरि आज पनि यो पत्रकार सम्मेलन गरेर तपाईँहरू सामु वास्तविक समस्या के हो र किन यो पत्रकार सम्मेलन आयोजना गरियो र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा यो पत्रकार सम्मेलन केन्द्रित भएको मैले बुझेको छु र मलाई त्यही लाग्छ। र थप बाँकी कुरा यहाँ उपस्थित हुनुभएका राजनीतिक दल सङ्घर्ष समितिका साथीहरूले बताउनु नै हुनेछ। तपाईँहरूलाई म यति मात्रै बताउँ कि हामी जन्मँदै गर्दाखेरि भर्खर भर्खर हुर्किँदै गर्दा मेलम्ची खानेपानीको कुरा सुनेको, कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी लिएर सडक धुवाइदिन्छु भनेको आज कृष्णप्रसाद भट्टराई हुनुहुन्न। यदि कृष्णप्रसाद भट्टराई हुनुभएको बेलामा भए उहाँ कति धेरै खुसी हुनुहुन्थ्यो होला र आज पनि मेलम्चीको पानी सधैँ यहाँ आइरहेको भए त्यो सपनादेखि कृष्णप्रसाद भट्टराईको आत्माले पनि शान्ति पाउँथ्यो होला। र त्यस पछाडि धेरै सपना देख्नेहरूले पनि आज उहाँहरू चिर निन्द्रामा पुगिसक्नु भएको छ। तर मेलम्ची आजसम्म काठमाडौँ आउन सकेको छैन। आए पनि पटक पटक विवादमा परेको छ, समस्यामा परेको छ। र तपाईँ हामी जस्तो आम पत्रकार साथीहरूले पनि यो मेलम्चीको पानी हामी यो 12 महिना खान पाइरहेका छैनौँ। आउँछ आउँछ भन्छन्, आउने बित्तिकै फेरि बन्द हुन्छ। त्यसैले म दुईटा कुरा मात्र यहाँ राख्न चाहन्छु कि 2055 सालमा मेलम्ची खानेपानी विकास समिति बनेर यो आयोजना कम्तीमा 7 वर्षभित्रमा कम्प्लिट हुन्छ भनेको, त्यसपछि ठेक्का लागेको सन् 2009मा ठेक्का लगाएर 2013भित्र कम्प्लिट हुन्छ भनेको आयोजना आज हामी सन् 2024मा पुगिसक्यौँ। तर मेलम्ची अझै आउँछ कि आउँदैन ठेगान छैन। अझ पछिल्लो 2078 असार 1 गते आएको बाढी र त्यस पछाडिको क्रमशः आएको बाढीको कारणले गर्दा स्थानीयको तहस नहस भएको छ। 311 घर परिवार घरधुरीहरूको सबै घर बगाएको छ। त्यो बारेमा के राज्यले आज हेर्नु पर्दैन? राज्यले आज सुन्नु पर्दैन? मेलम्ची खानेपानी त्यहाँको पानी ल्याउनु चाहिँ काठमाडौँ तयार हुने, मेलम्ची खानेपानी आयोजना तयार हुने, यहाँको सरकार तयार हुने, प्रधानमन्त्री टुटी खोल्न सिंहदरबारमा दौडिरहने, अनि त्यहाँका मेलम्चीका पानी पठाउने, जो हेलम्बुका पानी पठाउने, जो पानी पठाएपछि उहाँहरूको घट्ट बन्द छ आज। उहाँहरूको आज चाहिँ माछा पम्प बन्द भएको छ। उहाँहरूको आज घरबार विहीन भएर आज अहिले पनि टहरामा बस्न बाध्य हुनुभएको छ। के त्यो मेलम्चीको कारण त्यसपछि आएको बाढीको कारणले उत्पन्न भएको समस्या समाधान गर्नु पर्दैन? त्यो सुन्नु पर्दैन? त्यो सुन्दा पटक पटक उहाँहरूले माग राख्नुभयो, मेलम्ची खानेपानी विकास समितिसँग भन्नुभयो, मेलम्ची खानेपानी मन्त्रालय भन्नुभयो, प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भयो, प्रधानमन्त्रीज्यू पनि पटक पटक हेलम्बु पुग्नुभयो, तर अहिलेसम्म समस्या जिउका त्यौँ छ, कहिले पुरा हुँदैन। त्यस कारणले गर्दा अहिले उहाँहरूले उठाएको कुरा र हाम्रो सामूहिक माग यो मात्रै हो कि मेलम्चीको पानी साँच्चै काठमाडौँ आउँछ भने पहिला मेलम्चीको माग सम्बोधन हुनु पर्यो। हेलम्बुका वासीहरूको जो घरबार उठीबास भएको छ, जो मान्छेहरूको आज पनि बस्ने ठाउँको व्यवस्था छैन, खाने कुनै चिजको व्यवस्था छैन भने त्यसको कम्तीमा मेलम्ची अथवा सरकारले व्यवस्था गरिदियोस् र पानी पठाउने कुरामा कुनै समस्या होइन। एउटा कुरा मिडिया साथीहरू हाम्रो कन्फ्युजन के रहन्छ भने मेलम्चीका मानिसहरू जहिले पनि खालि पानी पठाउन भन्छ, खालि विरोध गर्छ भने होइन। विकास विरोधी कोही होइन हामी। हेर्नुहोस्, हामी मेलम्चीको पानी जति सक्दो छिटो काठमाडौँ पठाउँ भन्ने लाइनको हो। यहाँ उपस्थित हुनुभएका सङ्घर्ष समितिका अध्यक्षज्यू, राजनीतिक दलका प्रतिनिधिहरू र हेलम्बुमा बसेका आम झन् 16-17 हजार हेलम्बुवासीहरू र मेलम्चीका बासिन्दाहरू पनि तत्काल काठमाडौँ पानी पठाउँ भन्ने पक्षमा हो हामी। तर यो समस्या मेलम्ची खानेपानीको आयोजनाको कारणले समस्या भइरहेको छ, जसको कारणले गर्दा आज पनि मेलम्चीको भेगमा कुनै बाटो बन्न सकेको छैन, कुनै त्यहाँका स्थानीयको समस्या समाधान हुन सकेको छैन। र यति मात्र हाम्रो माग हो कि मेलम्ची काठमाडौँ आउँदाखेरि तपाईँ हामी सबैले खानेपानीको महसुल तिर्नुपर्ने, यहाँ खानेपानीको कि निःशुल्क बाँडिदिनु पर्यो, शिवदाईले भन्नुहुन्थ्यो कि निःशुल्क खानेपानी मेलम्ची गएर वितरण हुनु पर्यो, होइन भने मेलम्चीबाट पानी हेलम्बुको पानी यहाँ आएपछि त त्यहाँका हेलम्बुवासीले पाउने कुरा केही रोयल्टी होला, केही न केही छुट्याइदिनु पर्दैन। यति मात्रै माग हो, त्यसैले विकास विरोधी होइन। यहाँ खालि के भन्छ आयोजनाले भने खालि मेलम्चीका मान्छेलाई सबै काम हामीले गरिदिएका छौँ, समस्या खालि हेलम्बुले बनाउँछ, खालि अवरोध गर्छ, होइन, अवरोध छैन, कुनै अवरोध होइन। तत्काल अहिले पनि पानी पठाउन तयार हो हेलम्बुवासी मेलम्चीवासी, तर हेलम्बुवासी मेलम्चीवासीले उठाएका न्यूनतम कुराहरू त पुरा गरिदिनु पर्यो। त्यहाँ कसैको बेबारी गरिदियो भनेको छैन, कसैको ठुल्ठुला घर बनाइदियो भने पनि छैन, तर मेलम्चीको कारणले भत्किएको, मेलम्चीको बाढीको कारणले तहस नहस भएको र मेलम्चीको कारणले उठीबास भएका स्थानीयवासी समस्या खोज्न कहाँ जाने हो? यही मेलम्ची आयोजनालाई भन्ने हो, राज्यलाई भन्ने हो र सरकारले सुनिदिनु पर्यो भन्ने हो। त्यसैले हामीले एउटा कुरा के ख्याल गरिदिनु पर्यो भने एडिबीको लोन ल्याएर मेलम्ची लिएर आएको छ, आज पनि हाम्रो प्रत्येकको थाप्लामा झन् 64,000 भन्दा बढी ऋण थपिरहेको छ, सार्वजनिक ऋण बढिरहेको छ। एकातिर राष्ट्रिय गौरवको आयोजना भन्ने, अर्कोतिर त्यो गौरवको आयोजनालाई राम्रोसँग कम्प्लिट पनि नगर्ने, स्थानीयको समस्या पनि कहिल्यै नसुन्ने, अनि त्यसपछि खालि काठमाडौँमा पानी ल्याउनु पर्यो भन्ने टुटी खोल्ने मात्रै कुराले गर्दा मेलम्ची जहिले पनि समस्यामा आएको छ। र यो समस्याको मुख्य कारण भनेको मेलम्ची खानेपानी आयोजना र मेलम्ची खानेपानी मन्त्रालय हो। त्यसैले मेलम्ची हेलम्बुका आम उपभोक्ता, आम स्थानीयवासीको माग के हो भने यो खानेपानी जसरी पनि हामी पठाउन तयार छौँ, तर उठाएका कम्तीमा मागहरू पुरा गरिदिनुहोस् भन्ने हो। योभन्दा बाहेक धेरै कुरा छैन। त्यसैले मिडिया साथीहरूलाई पनि म एउटा अनुरोध गर्न चाहन्छु कि यो समाचार सम्प्रेषण गर्दा पनि खालि बन्द गर्न लाए, हडताल गर्न लाए भन्ने होइन, तर माग राख्दाखेरि पुरा नभएपछि अन्तत गर्ने भनेको सङ्घर्ष हो। यो सङ्घर्षको एउटा चरणको रूपमा तपाईँहरूलाई आम हेलम्बुवासीले मेलम्चीलाई जानकारी मात्रै गराएको हो। यो त हामीले पटक पटक यस्ता मागहरू राख्यौँ, सुनवाई नै हुँदैन। सुनवाई नभइसके पछाडि यो फेरि अर्को जानकारी गराएर कम्तीमा अब असोज 10 गतेभित्र मेलम्चीको पानी फेरि काठमाडौँ ल्याउँछु भनेको छ। काठमाडौँमा पानी ल्याउँदै गर्दाखेरि कम्तीमा मेलम्ची खानेपानी आयोजनाले गर्न सक्ने, सरकारले गर्न सक्ने न्यूनतम काम पुरा गरिदियोस् र पानी यहाँ ल्याओस् भन्ने मात्रै माग हो। यदि यस्ता मागहरूलाई हामीले पटक पटक राखेको चाहिँ नसुन्ने, हाम्रो मागहरूलाई चाहिँ व्यवस्था गर्ने हो भने हामी त्यहाँका स्थानीयहरू जुनसुकै चुनौती मोल्न पनि आज तयार छौँ, जुनसुकै खबरदारी गर्न तयार छौँ। र त्यहाँका स्थानीयहरूको पाएका भेन्डरको समस्या छ, अहिलेसम्म पैसा पाएको छैन, मन्त्री परिषद निर्णय गर्छ, अहिलेसम्म पैसा दिँदैन, सरकारले पटक पटक निर्णय, जग्गाको भाडाको मेलम्ची खानेपानीले आज पनि भाडामा राखेको छ, पैसा दिँदैन। त्यसैले यी सबै समस्या सामान्य सामान्य समस्या छन्, ती समस्या सम्बोधन गर्नको लागि मेलम्ची खानेपानी आयोजना नेपाल सरकारलाई आज हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ, यहीँबाट भन्न चाहन्छौँ कि ती समस्या समाधान भएन भने मेलम्ची हेलम्बुको पानी काठमाडौँ आउनलाई सम्भावना कम छ, सम्भावना हुन्न र ती सम्बन्ध पुरा गर्नको लागि हामी सङ्घर्षमा उत्रिने पनि चेतावनी दिन चाहन्छौँ। धन्यवाद, नमस्ते।
आएको बाढीले हेलम्बु गाउँपालिका लगायत मेलम्चीका विभिन्न ठाउँहरूमा चाहिँ पूर्ण रूपमा क्षतिग्रस्त बनाएको र यस बाढीपछि चाहिँ सरकारमा चाहिँ विभिन्न पत्रहरू बुझाएर ध्यान आकर्षण गराउँदाखेरि पनि कुनै ठाउँबाट पनि केही कुराहरू पनि सुन्नाइ नभएको हुँदाखेरि चाहिँ अहिले यो स्थितिमा आइपुगेको हो। जनताको माग चाहिँ सरकारले गर्नुपर्ने हो, तर हाम्रो नेपालमा सबैलाई थाहा भएको कुरा हो, सरकारको अनुभूति गर्न अहिलेसम्म कुनै पनि जनताले पाएकै छैन। वास्तवमा भन्ने हो भने एउटा बाढी पीडितले चाहिँ यति दुःख गरेर बस्नुपर्ने कुरा पनि होइन। अहिले बाढी गइसकेपछि हेलम्बुको विभिन्न ठाउँका व्यवसाय सञ्चालन गरेर बसिरहेका मान्छेहरूलाई पनि अहिले यस्तो अवस्थामा छ कि बैङ्कबाट लोन लिएर व्यवसाय सञ्चालन गरेको छ, लोन लिएको जग्गा बाढीले बगाएको छ, बैङ्कले चाहिँ पैसा तिर भनेर चिठी काटेको छ। त्यस्तो त्यस्तो अवस्थामा धेरै व्यवसायहरू छन्, घरखेत लगेको छ, बैङ्कमा लोन बाँकी छ। यस्तो यस्तो समस्याले गर्दाखेरि अहिले हेलम्बुमा चाहिँ तपाईँको बाढीको कारणले गर्दा व्यवसायमा पनि एकदमै ठुलो क्षति पुगेको छ। यसको सुनवाई कसले गर्ने र कहिले गर्ने? र अरू कुरा भने यो बाढीको कुरा गर्दै आएको 3 वर्ष भइसक्यो, सबै ठाउँ बाढी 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 पीडित भनेको छ, कुद्दा कुद्दै जुत्ता नि फाटिसक्यो, चप्पल च्यातिसक्यो, तर हाम्रो कहिले पनि सुनवाई भएन। अब हामीले चाहिँ राजनीतिक दलको कारणले भन्दा पनि हामी सम्पूर्ण राजनीतिक दल चाहिँ एक ठाउँ भएर अब कुनै पनि हालतमा मेलम्चीको पानी काठमाडौँ लिएर आएर चाहिँ खुवाउन नसक्ने अवस्थामा पुर्याउने गरी चाहिँ पुरै आन्दोलन हुन्छ भन्ने कुरा पनि हामी जानकारी गराउन आएका हौँ अहिले। अब यो केही समयपछि 10 गते, यही असोज 10 गतेबाट यो मेलम्ची खानेपानी चाहिँ काठमाडौँ ल्याउने भनेर चाहिँ भनेको छ। अब कसरी ल्याउनुहुन्छ, कुन निकायबाट ल्याउनुहुन्छ, को को जानुहुन्छ, कुन अवस्थामा चाहिँ पानी ल्याउन सक्नुहुन्छ, हाम्रो त्यहाँको जनताहरूले चाहिँ सबैले देखाउनेछन्। यो कुरा चाहिँ गर्दै आएको यिनीहरूले चाहिँ खालि भन्ने मात्रै हो, गर्न केही पनि नसक्ने रहेछ भन्ने कुरा भयो। यो चाहिँ अहिले हामीले चाहिँ सम्पूर्ण यहाँ दलको साथीहरूसहित आएर यो पत्रकार सम्मेलन गर्दै गर्दा चाहिँ यो चाहिँ हाम्रो चुनौती हो है, एकदमै ठाडो चुनौती हो। यदि हाम्रो बाढी पीडितको चाहिँ मागहरू चाहिँ सम्बोधन हुँदैन भने पूर्ण रूपमा चाहिँ हामी चाहिँ अब लागि पर्नेछौँ। हाम्रो त केही पनि छैन, अब सबै बगाइसके हो, सबैजना बाढी पीडित हो, नत्र कसैलाई रहर हुन्छ र यहाँ आएर तपाईँको आफ्नो सबैको आफ्नो काम हुन्छ, आफ्नो क्षमता अनुसारको आफ्नो योग्यता अनुसार आफ्नो काम भएको मान्छे यहाँ यसरी चाहिँ पत्रकार सम्मेलन गर्दै हिँड्ने कसैलाई पनि रहर हुँदैन। जब मान्छे पीडामा पर्छ, जब मान्छे छटपटिन्छ, त्यसपछि चाहिँ एउटा कुनै निकाय खोज्दै हिँड्ने हो। र अरू कुराहरू भने अब सरकारले जति सक्दो छिटो चाहिँ हाम्रो मागलाई चाहिँ सम्बोधन गरोस्, कुन सक्छ कति सक्छ त्यही अनुसार चाहिँ माग सम्बोधन गरेर चाहिँ हामीलाई चाहिँ चाँडो निष्कर्षमा पुर्याइदियो भने ऊ हुन्छ, होइन भने अब 10 गतेबाट चाहिँ त्यहाँ जे पनि हुनसक्छ, बौला बाघले जसलाई पनि झम्टिन सक्छ भन्ने कुरा पनि हामी चाहिँ सरकारलाई ठाडो चेतावनी दिन आएका हौँ। र यो ठाडो चेतावनी सँगसँगै म चाहिँ अहिले यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
कि हामीले मेलम्ची खानेपानी प्रभावित क्षेत्रको तर्फबाट त्यहाँको असार 1 गतेको बाढी पछाडि त्यहाँको विकराल अवस्थाका बारेमा तल तल व्यापक ढङ्गले छलफल गरेका छौँ। यस्तै गतिविधिहरू धेरै गरेका छौँ। धेरै ठाउँमा हामीले हाम्रा दुखेसोहरू पोख्न पुगेका छौँ, आग्रह अनुरोध अनुनय गरेका छौँ। यद्यपि अहिलेसम्म कहीँ पनि सुनवाई भएन र हामी चाहन्थ्यौँ कि शान्तिपूर्ण ढङ्गले हाम्रा चाहिँ आग्रहले अनुरोधले हाम्रा दुखेसो हाम्रो गुनासाहरू सुनवाई गरेर त्यहाँका नागरिकको जीवनलाई अलिकति सहज बनाउने वातावरण बनोस् भन्ने चाहन्थ्यौँ। यद्यपि यो 3 वर्षका बिचमा हामीले जे अपेक्षा गऱ्यौँ, जे आग्रह गऱ्यौँ, जे अनुभूति गऱ्यौँ, जे प्रयत्न गऱ्यौँ, त्यसलाई राज्यका तहबाट सुन्ने देख्ने कुरा भएन। त्यसो भएको हुनाले अहिले हामीले अलिकति फरक ढङ्गले चाहिँ कार्यक्रमहरू तय गरेका छौँ कि यो कार्यक्रम राज्यका प्रतिनिधिहरूलाई, राज्यको नेतृत्व गर्ने, राज्यको जिम्मेवारी लिने, देश चलाउने मान्छेहरूको कानमा पुग्योस्, ती मान्छेहरूले देखुन्, त्यसका निम्ति तपाईँ जिम्मेवार पत्रकार मित्रहरूलाई हामीले आग्रह गर्नका निम्ति, अनुरोध गर्नका निम्ति हाम्रा वेदनाहरू, हाम्रा दुःखहरू, हाम्रा गुनासाहरू त्यो ठाउँमा पुर्याइदिनु हुनेछ भन्ने चाहिँ अपेक्षाका साथ यो कार्यक्रमको आयोजना गरिएको कुरा म यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। खास गरी हामीले हिजो मात्रै एउटा बैठक सम्पन्न गरेका छौँ कि त्यो प्रभावित क्षेत्रका राजनीतिक दल, त्यहाँका गाउँपालिकादेखि वडा तहका जनप्रतिनिधिहरू र त्यो बाढीबाट प्रभावित पीडितहरूको तर्फबाट तिनै पक्ष बसेर एउटा साझा समझदारी हामीले बनाएका छौँ, साझा कार्यक्रम बनाएका छौँ। यो कार्यक्रमका बारेमा तपाईँहरूले जानकारी राख्नुहुनेछ र यसलाई ठिक ठिक ढङ्गले सम्प्रेषित गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यहाँहरूलाई भनौँ, मेलम्ची खानेपानी आयोजना अहिले हाम्रो मित्र पत्रकार मित्रले भनिसक्नुभयो, विष्णु खड्काजीले, कि हामी लगभग लगभग 2001मा काठमाडौँमा पानी आइपुग्नु पर्ने, त्यसपछि लगभग पछाडि 2007मा आइपुग्ने, त्यसका निम्ति 17 अर्ब लागत अनुमानको चाहिँ इस्टिमेट भएको थियो। त्यो आज बढेर झन्डै झन्डै 60 अर्बको हाराहारीमा पुगेको छ। 70 अर्ब, अझ 70 अर्बको हाराहारीमा पुगेको छ। र तपाईँहरूलाई अर्को पनि भनौँ, राष्ट्रिय गौरवको आयोजना चलिरहेको क्षेत्रमा पक्की सडक चाहिँ राज्यले सबैभन्दा पहिला आयोजना सुरु हुनु पूर्व नै निर्माण गर्नुपर्ने। आज 70 अर्बको आयोजना सञ्चालन भइरहेको ठाउँमा सम्भवतः 1 अर्ब 1.5 अर्बको बिचमा हामीले त्यो बाटो बनाउन सक्छौँ। तर विडम्बना आज पनि हामी बर्खाको 3 महिना 4 महिना काठमाडौँ राजधानीसँग सदरमुकामसँग आवत जावत गर्न सकेनौँ, सहजै ढङ्गले त्यो बाटो हिँड्न सकेनौँ। राज्यको यो खालको स्थिति छ।
त्यसपछि अहिले पनि भनिसक्नुभयो धेरै मित्रहरूले, अहिले त त्यहाँको बाटा घाटा, पुल पुलेसा, झोलुङ्गे पुल, मोटरेबल पुल, मान्छेहरूका व्यवसाय, त्यहाँका बजारहरू, त्यहाँका उद्यमहरू, त्यहाँका कतिपय चाहिँ कृषि र पशुपालनका फर्महरू, मिलहरू, घट्टहरू आज केही पनि छैन। हिजो बगाएका केही नभएका त कुरै छोडिदिउँ, आज कतिपय बस्तीहरू, कतिपय घरहरू, कतिपय पुलहरू आज पनि जोखिमपूर्ण अवस्थामा छ। त्यसलाई संरक्षण गर्न सकिएको छैन, त्यसमा राज्यको ध्यान छैन। कतिपय 400-500 घरहरू बगाएको छ, त्यसलाई राज्यले कानुनत संविधानत उनीहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने त्यो पनि आज भएको छैन। त्यसो भए पनि यस्ता यावत विषयमा हाम्रा समस्याहरू छन्, हाम्रा अप्ठ्याराहरू छन्। अब यसलाई सम्बोधन गर्नका निम्ति हामी प्रधानमन्त्री कार्यालयदेखि, विभागीय मन्त्रालयहरूदेखि, विभागीय सम्बन्धित सरकार राख्ने सरकारी कार्यालयहरूका ढोकाहरू पनि हामीले पटक पटक घचघचाइरहेका छौँ। कतिपय सन्दर्भमा हामीले मुखले मात्रै अलिकति चाहिँ दबाब पनि सिर्जना गरेका छौँ। सकेसम्म हामी त्यो एउटा स्थितिमा पुग्न नपरोस् कि हामीले सहजै ढङ्गले छलफल, वार्ता, संवादको मार्फतबाट हामीले त्यहाँका पीडितहरूको, त्यहाँका अप्ठ्याराहरूलाई चाहिँ सम्बोधन गर्ने ठाउँमा राज्य पुगोस् भनेर हामीले अहिलेसम्मको कदम चालेको कुरा यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। यद्यपि राज्य सुन्न पनि तयार छैन, देख्न पनि तयार छैन, हेर्न पनि तयार छैन। त्यसो भएको हुनाले त्यहाँको चाहिँ समस्या सम्बोधन गर्नका लागि हामी स्थानीय राजनीतिक दल, जनप्रतिनिधि, सङ्घर्ष समितिहरूको तर्फबाट केही बुँदामा कार्यक्रमहरू घोषणा गरेका छौँ। यो कार्यक्रम घोषणाको जानकारीका निम्ति तपाईँहरूलाई जानकारी दिन पनि यहाँ खबर गरिएको छ। पहिलो कुरा, हामीले मेलम्चीदेखि तिम्बु हुँदै मेलम्ची घ्याङसम्मको सडक 12 महिना 365 नै दिन आवत जावत गर्नका निम्ति त्यो ढङ्गले राज्यले सोचोस्, त्यो ढङ्गले बजेट विनियोजन गरोस्, त्यसको निम्ति सहजीकरण गरिदियोस् भन्ने हाम्रो एक नम्बर माग छ। त्यसपछि दोस्रो, त्यहाँका मैले अहिले पनि भने विविध खालका समस्याहरू छन्। बस्ती संरक्षणको कुरा छ, सडकको कुरा छ, सिँचाइको कुरा छ, पुल पुलेसाका कुराहरू छ, त्यहाँको चाहिँ लोकल उद्यमहरूको कुरा छ। यी सबै चिजलाई सम्बोधन गर्नका निम्ति एउटै प्याकेजभित्रबाट मेलम्ची आयोजना प्रभावित यो करिडोर, एकीकृत करिडोर विकास आयोजनाको एउटा कार्यक्रम सरकारले लागू गरोस्, त्यसको घोषणा गरोस्, त्यसका निम्ति गम्भीर बनोस् भन्ने हिसाबले हामीले दोस्रो यो बुँदामा यो कार्यक्रम घोषणा गरेका छौँ। र तेस्रो, हामीले तेस्रो कम्तीमा पनि यो संविधानले कानुनले व्यवस्था गरेको कुरा हो कि स्थानीय स्रोत साधनमा, त्यहाँको खनिज पदार्थमा, त्यहाँका चाहिँ स्थानीयहरूकै अग्राधिकार हुने संवैधानिक व्यवस्था छ। यो अन्तर्राष्ट्रिय मान्यता पनि हो। त्यसो भएको हुनाले मेलम्ची खानेपानीको पानी, मेलम्ची आयोजना, मेलम्ची नदी खानेपानीको रूपमा काठमाडौँ ल्याए बापत संविधानत त्यहाँको लोकल स्थानीयले पाउने लेबी भन्छौँ हामी त्यसलाई, रोयल्टी पनि भन्ने चलन छ क्यारे, लेबीको पनि हामीले लामो समयदेखि माग गरेका छौँ। त्यसका विषयमा अहिलेसम्म राज्यले निष्कर्ष निकालेको छैन। हामीले धेरै अगाडिदेखि सुन्दै आएका छौँ कि त्यो प्रक्रियामा छ, त्यो कानुन बन्ने प्रक्रियामा छ, त्यो चाहिँ नि अगाडि बढेको छ भन्ने हामीले लामो समयदेखि सुन्यौँ। तर दशकौँ वर्ष हुँदाखेरि पनि त्यसले चाहिँ एउटा परिणाम हासिल गरेको छैन। यो तिनवटा मुख्य गरी यी तीन बुँदाहरूलाई राज्यले ध्यान नदिएसम्म, यसको कार्यान्वयन तहमा राज्य नलाग्दासम्म र त्यसको चाहिँ ग्यारेन्टीको प्रत्याभूति नहुँदासम्म मैले अहिले पनि भने त्यहाँका राजनीतिक दल, त्यहाँका जनप्रतिनिधि, त्यहाँका यो बाढीबाट प्रभावित आम नागरिकको तर्फबाट हामी मेलम्ची खानेपानी आयोजनाको कामलाई ठप्प पार्न चाहन्छौँ। पानीलाई काठमाडौँ पथान्तरण गर्ने कुरा हामी आजकै दिनदेखि रोक्ने घोषणा गरेका छौँ। यसर्थ हाम्रा यी कार्यक्रमहरूलाई अवज्ञा गरेर राज्य फेरि दमनमा उत्रियो भने त्यसको सबै जिम्मेवारी हामी हुने छैनौँ भन्ने कुरा यहाँहरूले पनि पुर्याइदिनु पर्यो। हामीले पनि सम्बन्धित ठाउँमा पुर्याउँछौँ। त्यसैका निम्ति यहाँहरू आइदिनु भयो, यहाँहरूलाई धन्यवाद। त्यसका निम्ति यी सबै कार्यक्रममा नेकपा एमाले सिन्धुपाल्चोकको ऐक्यबद्धता छ। यो आन्दोलनमा नेकपा एमाले प्रतिबद्धताका साथ लाग्छ। यो विषय नटुङ्गेसम्म नेकपा एमाले त्यो क्षेत्रको मैदान, आन्दोलनको मैदान छोड्ने छैन भन्ने कुरा पनि यहाँहरूका बिचमा प्रतिबद्धता व्यक्त गरेर मैले केही भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
आज हामीले यस पत्रकार सम्मेलनको उद्देश्यको बारेमा हाम्रा पत्रकार विष्णु खड्काले यहाँ बताइसक्नु भएको छ। हाम्रा अग्रज नेता मेलम्ची खानेपानीको विषयमा जानकारी राख्नुभएका हाम्रा शिव दाईले पनि यो विषयमा प्रष्ट रूपमा राखिराख्नु भएको छ र हाम्रो यो सङ्घर्ष समितिले, बाढी पीडित सङ्घर्ष समितिले बनाएको 17 बुँदे माग यहाँ मिडियाका साथीहरूलाई सबैको हात हातमा पुगिसकेको छ र यसको विषयमा मैले अवगत गर्नु पर्दैन। र हामीले मेलम्ची खानेपानी काठमाडौँ ल्याउनु हुँदैन भनेका छैनौँ। जस्तै मेलम्चीका हेलम्बुका बासिन्दाको हेलम्बुको तत्कालीन मागहरूलाई सम्बोधन गरेर मेलम्ची खानेपानी काठमाडौँ ल्याउनु पर्छ भनेरै भनिरहेका छौँ। तर मेलम्चीको मान्छेलाई हेलम्बुको मान्छेलाई व्यवस्था गरेर राज्यले दमन गरेर चाहिँ मेलम्ची खानेपानी काठमाडौँ ल्याउनु खोज्छ भने त्यहाँका मान्छे चुप लाएर बस्नेवाला छैनन्। अब कुनै राजनीतिक दल कुनै केही नभनिकन हामी एकताबद्ध भएर हामी यो सङ्घर्षको मैदानमा होमिसकेका छौँ। र म यो लामो नगरिकन नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति र नेपाली काङ्ग्रेसले पूर्ण यो आन्दोलनलाई सहयोग र समर्थन गर्छ भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। हामीले क्वेसन हामीले यो मागको विषयमा भन्नुभयो हजुरले, हामीले स्थानीय तहदेखि प्रदेश सरकारदेखि हामीले सङ्घीय सरकारमा विभिन्न विभागीय मन्त्रालयमा हामीले यो ज्ञापन पत्र हामीले बुझाइसकेका छौँ र उहाँहरूले यो हाम्रो ज्ञापन पत्रको व्यवस्था गर्नुभएको छ। र यो व्यवस्था गरेकोले त हजुरले भन्नुभएको काङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ र काङ्ग्रेस र एमाले यो आन्दोलनमा छ भन्नुभयो। यसमा हेलम्बुको यो आन्दोलनमा काङ्ग्रेस एमाले नभनिकन मैले अहिले भनिसकेँ, काङ्ग्रेस एमाले नभनिकन हामी सबैजना एकताबद्ध भएर हामीले पार्टीको कुनै हामी नेतृत्वको कुरा नसुनिकन हाम्रो माग सम्बोधन नहुन्जेल हाम्रो आन्दोलन जारी रहन्छ।